मलाई थाहा छ कि तपाईँ पढ्न चाहनुहुन्छ, किनभने यस्तो हुन्थेन भने तपाईँ यस भिडियोलाई हेर्नुहुन्थेन। त्यसो हो भने मेरो कुरालाई राम्ररी सुन्नुहोस् साथीहरु। पढ्न त चाहनुहुन्छ तर पढ्नमा मन लाग्दैन, कारण जे पनि हुन सक्छ साथीहरु। या तपाईलाई पढ्नेको कारण नै थाहा छैन, कारण थाहा छ त साधनको कमी हुन सक्छ। हुनसक्छ तपाईको परिवारले तपाईलाई सपोर्ट गर्न सक्दैन, हुनसक्छ साथीहरु तपाईले साथीको सपोर्ट पाउनु हुँदैन, या कारण जे पनि हुन सक्छ साथीहरु। कुनै खास कारणले तपाईले पढ्न मन पनि लाग्दैन साथीहरु। तपाईको मन तपाईको कन्ट्रोलमा छैन, तपाईले अल्छीले अल्छी बनाएको छ साथीहरु। कारण जे पनि हुन सक्छ साथीहरु। तर जान्नुहुन्छ सबैभन्दा राम्रो कुरा के हो? जुन समस्या तपाईको जिन्दगीमा छ नि, त्यो समस्या अरू त्यो मान्छेको जिन्दगीमा छ होला साथीहरु, जुन सधैँ टप गर्छ। उसले त्यो कम्पिटिटिभ इक्जाममा पास भयो जुन तपाईँ सपना देख्नुहुन्छ साथीहरु। तर यहाँ मेन प्रब्लम यहाँ त्यो छ साथीहरु, हरेक मानिसले अर्को मान्छेको जिन्दगी सजिलो लाग्छ अनि मान्छे आफ्नो समस्याको समाधान खोज्न सक्दैन र आफ्नो समस्यालाई ठुलो बनाउँदै जान्छ साथीहरु, र त्यस समस्याबाट परेशान हुन थाल्छ। त्यसपछि त उसले पढ्ने त छोडिदेऊ, विश्वको कुनै काममा मन लाग्दैन। त सबैभन्दा पहिले यो सोच्न बन्द गर्नु साथीहरु, विश्वको सबैभन्दा ठुलो समस्या मेरो माथि छ भनेर। अनि यो सोच्न सुरु गर्नु साथीहरु, अरूजना गर्न सक्छन् भनेर म किन गर्न सक्दैन? आफूलाई याद दिलाउनु साथीहरु, म गर्न सक्छु भनेर। आफूलाई यो कुरा याद दिलाउनु साथीहरु, जब तपाईँ पढिरहेको हुन्न नि तब अरूजना पढिरहेको हुन्छन्, र जब तपाईँ त्यो मान्छेसँग भेट्नुहुन्छ नि तब तपाईँ हार्नुहुन्छ। आफ्नो सपना पुरा गर्नु छ भनेर मात्र नपढ्नु साथीहरु। पढ्ने यसरी गर्नु साथीहरु कि पढाइ तपाईँको जुनुन हो। पढाइ यसरी गर्नु साथीहरु कि तपाईँ किताब उठाउन मजबुर बनोस्। पढाइ यसरी गर्नु साथीहरु कि पढ्नमा बस्दा न भोक लागोस् न तिर्खा लागोस्। लक्ष्य सानो वा ठुलो छ, पागलपन जरुरी हुन्छ साथीहरु, जुनुन पनि जरुरी हुन्छ। अनि पागल र जुनुन पनि दिमागमा सवार हुन्छ नि, तब विश्वको हर समस्या सानो भइहाल्छ साथीहरु। यदि तपाईले मेरो कुरालाई बुझ्नुभयो भने आफ्नो दिमाग वा दिलमा उतार्नुहोस् र यो हकिकतलाई स्वीकार गरेर पढाइमा मन नलाग्ने कुनै कारण छैन साथीहरु। पढाइमा मन लाग्ने कारण तपाईँ नै हो र यसको सोलुसन तपाईँ नै हो साथीहरु। र आजदेखि किताब बन्द गर्दैन भनेर किताब खोल्नुहोस् अनि पढ्न सुरु गर्नुहोस्। यदि यी कुरा तपाईँको दिलमा छोयो, तपाईँको दिलमा पढ्नका लागि आग लगायो भने यो भिडियो हरेक नेपाली विद्यार्थीलाई पुर्याउनुहोस् जसलाई जरुरी छ, र सधैँ यी कुरा याद राख्नुहोस्। यस संसारमा केही पाउन असम्भव छैन साथीहरू। सकारात्मक विचारका साथ आफ्नो लक्ष्यतिर अगाडि बढ्दै जानुहोस्। म मिल्छु अर्को भिडियोमा, सुन्दै गर्नुहोस् S3 motivation.